दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। म प्रेम भट्टराई। नेपाली युवा विपिन जोशी जिउँदो रहेको प्रमाण फेला परेको छ। हमासले सार्वजनिक गरेको 48 जना बन्दीको विदाई तस्बिरमा विपिन जोशीको तस्बिर सामेल छ। सञ्चार संस्था अल जजिराका अनुसार इजरायली सेनाले प्यालेस्टाइनको सबैभन्दा ठूलो सहरलाई ध्वस्त पार्न र नियन्त्रणमा लिने अभियान जारी राखेको बेला हमासले यो विदाई तस्बिर सार्वजनिक गरेको हो। हमासको सशस्त्र शाखाले गाजामा राखिएका 48 इजरायली बन्दीहरूको विदाई तस्बिरमा नेपालका विपिन जोशीको पनि तस्बिर समावेश गरिएको छ। विदाई तस्बिर भनेर सार्वजनिक गरिए पनि उनीहरूको अवस्थाबारे भने केही खुलाइएको छैन। टाइम्स अफ इजरायलले भने हमासको सार्वजनिक गरेको तस्बिरलाई बन्दीका परिवार र इजरायलमाथिको दबाब बढाउन उल्लेख गरिएको छ। इजरायलले गरेको व्यापक स्थल र हवाई आक्रमणबाट गाजा क्षेत्रमा राखिएका बन्दीहरूको सुरक्षालाई खतरा पुर्याइएको हमासको जिकिर छ। सञ्चार संस्था अल जजिराका अनुसार इजरायली सेनाले घेरिएको क्षेत्रको सबैभन्दा ठूलो सहरलाई ध्वस्त पार्ने र नियन्त्रणमा लिने अभियान जारी रहेको बेला हमासले यो विदाई तस्बिर सार्वजनिक गरेको हो। कसाम ब्रिगेडले शनिबार अनलाइनमा एउटा सङ्कलित फोटो पोस्ट गरेको छ। त्यसमा जीवित र मृत्यु दुवै बन्दीहरूको अनुहार देखाइएको छ। तिनीहरू सबैलाई रन अराड भनेर क्याप्सनमा उल्लेख गरिएको छ। अल जजिराका अनुसार रन अराडले सन् 1986मा लेबनानमा हराएका इजरायली वायुसेनाका क्याप्टनलाई जनाउँछ। यो सँगै विपिन जोशी नेपाल फर्किने आशा भने पलाएको छ। आशा र कामना गरौँ विपिन जोशीले चाँडै नेपाल फर्केर आफ्नो परिवार तथा सबैलाई भेट्न पाउन्।